च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाई कुनै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने त्यो कानुन अनुसार दर्ता गर्नुपर्ने हुन्छ र तपाईले एउटा राम्रो व्यवसाय सञ्चालन गर्नको लागि कम्पनी दर्ता गर्नुपर्ने हुन्छ र यो कम्पनी तपाईले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। र आज म यस भिडियो मार्फत तपाईले व्यवसाय सञ्चालन गर्नको लागि कसरी कम्पनी दर्ता गर्न सक्नुहुन्छ र के कस्ता कागजातहरू चाहिन्छ त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रोचक भिडियोजहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। व्यवसाय सञ्चालन गर्ने उद्देश्यले कम्पनी ऐन 2063 अन्तर्गत प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेडको रूपमा स्थापित हुने स्वशासित सङ्गठित संस्थालाई कम्पनी भनिन्छ। कम्पनीले कानुनी रूपमा व्यक्ति सरह नै अधिकार प्राप्त गरेको हुन्छ र यसले चल अचल सम्पत्ति प्राप्त गर्न, राख्न, बेचबिखन गर्न वा अन्य किसिमले व्यवसाय गर्न सक्छ। साथै कानुनी उपचारको लागि कम्पनीले आफ्नो नामबाट नालिस उजुर गर्न सक्छ। कम्पनीलाई प्राइभेट, पब्लिक, मुनाफा वितरण नगर्ने गरी तीन प्रकारमा विभाजन गरिएको हुन्छ। कुनै पनि कम्पनी स्थापना गर्नको लागि तोकिएको ढाँचा निवेदनसहित दर्ता शुल्क र आवश्यक कागजात बुझाउनु पर्ने हुन्छ। नेपालमा कम्पनी दर्ता तथा सम्बन्धित प्रशासनिक कार्य उद्योग मन्त्रालय अन्तर्गत कम्पनी रजिस्ट्रारको कार्यालयले गर्दछ। कम्पनी दर्ताको लागि आवश्यक अनुसूची फारमहरू तथा दर्ता शुल्क सम्बन्धी जानकारी कम्पनी रजिस्ट्रारको कार्यालयको वेबसाइट मार्फत पनि लिन सकिन्छ। यो कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट म डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु साथीहरू, त्यहाँबाट तपाईले धेरै इन्फर्मेसनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। र के कस्ता कागजातहरू जरुरी छन् त कम्पनी दर्ताको लागि, म बुँदागत रूपमा भन्न गइरहेको छु। एक नम्बरमा प्रबन्ध पत्र तथा नियमावली, प्रत्येकको दुई दुई प्रति। दुईमा संस्थापकहरू नेपाली नागरिक भएमा संस्थापकहरूको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। तीनमा पब्लिक लिमिटेड कम्पनीको हकमा संस्थापनमा अघि संस्थापकहरूबीच कुनै सम्झौता भएको भए सोको प्रतिलिपि। चारमा प्राइभेट लिमिटेड कम्पनीको हकमा संस्थापकहरूबीच कुनै सर्वसम्मत सम्झौता भएको भए सोको प्रतिलिपि। पाँच नम्बरमा कम्पनी संस्थापनमा गर्ने बारे सम्बन्धित निकायको पूर्व स्वीकृति वा इजाजत पत्र, कुनै निकायको पूर्व स्वीकृति वा इजाजत पत्र चाहिए भएमा मात्र। छमा संस्थापक सङ्गठित संस्था भए संस्था दर्ता प्रमाणपत्र, त्यसपछि कम्पनी संस्थापनमा बारे सञ्चालक समितिको निर्णय, त्यसपछि संस्थापनमा वा दर्ताको प्रमाणपत्र तथा संस्थापना सम्बन्धी प्रमुख लिखितहरू, त्यसपछि संस्थापकको रूपमा सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तिको नियुक्ति सम्बन्धी लिखित रूपमा। सातमा विदेशी लगानी हुने भए एक नम्बरमा विदेशी लगानीबारे सम्बन्धित निकायको अनुमति पत्र, त्यसपछि दुईमा संस्थापक विदेशी व्यक्ति भए निज कुन मुलुकको नागरिक हो सो मुलुकको खुल्ने प्रमाण वा राहदानीको प्रतिलिपि। तिनमा संस्थापक विदेशी सङ्गठित संस्था भए संस्थापनाको प्रमाणपत्रको प्रतिलिपि तथा संस्थापना सम्बन्धी प्रमुख लिखितहरू जस्तै प्रबन्ध पत्र, नियमावली वा विधान। हस्त साथीहरू, तपाईले पक्कै पनि कम्पनी रजिस्टर गर्दाखेरि के कस्तो कागजातहरु चाहिन्छ त्यसको बारेमा जानकारी पाउनुभयो होला। तपाईलाई केही जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।